खाने, पिउने, सेवन गर्ने पदार्थमा खान, पिउन, सेवन गर्न नहुने गरी कुनै हानिकारक पदार्थ खान नमिल्ने, पिउन नमिल्ने, कमसल पदार्थ वा हानिकारक पदार्थ, रासायनिक पदार्थ वा अन्य कुनै पदार्थ मिसावट गरी उत्पादन गर्न, बिक्री वितरण गर्न वा म्याद नाघेको मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गर्न र निर्धारित स्तरभन्दा न्यून स्तरका खाद्य पदार्थ, अखाद्य पदार्थ बिक्री वितरण गर्न, पैठारी गर्ने काम गर्नु हुँदैन भनेर कानुनले भन्छ। यस्तो काम गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना हुन्छ। अब झुक्यानमा पारी खाद्य पदार्थ बिक्री वितरण गरेमा के हुन्छ त, त्यो कुरा पनि बुझौँ। कसैले कुनै पदार्थलाई अर्को पदार्थ हो भने, न्यून गुणस्तरको पदार्थ गुणस्तर छ भने डाँटी झुक्यानमा पारी खाद्य पदार्थ बेचेमा अब त्यस्तो कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना हुन्छ। अब त्यस्तै गरेर झुक्यानमा पारी कुनै वस्तु वितरण गर्न नहुने कुरा जुन छ कानुनले तोकेको छ, त्यस्तो गरेमा कमसल वस्तुलाई असल वस्तु हो भनी झुक्याएमा, वस्तुको गुणस्तर अर्कै छ भनेर झुक्याएमा, त्यसरी झुक्याउने, गुणस्तर घटी गरेर मिसावट गरेर बेच्ने त्यस्ता कसुर गर्नेलाई 3 वर्षदेखि 30,000 रुपियाँ जरिमाना हुन्छ। अब अर्को बिक्री गर्ने उद्देश्य उपयोगी वस्तु बिक्री गर्ने उपयोगी वस्तु बिक्री नगरी जम्माखोर गर्नेलाई, कहिलेकाहीँ काटिलिङको कुरा, जम्माखोर गर्ने कुरा अथवा वस्तु काटिलिङको कुराहरू आउँछ। त्यस्तो अवस्थामा चाहिँ कसैले कुनै उपयोग वस्तुको बजारमा कृत्रिम अभाव खडा गरी त्यस्तो वस्तुको मूल्य वृद्धि गर्न वा त्यस्तो वस्तु बढी मूल्यमा बिक्री गर्न वा गराउन, त्यस्तो वस्तुको बिक्रीबाट अनुचित नाफा लिने उद्देश्यले त्यस्तो कुनै वस्तु वितरण नगरी थुपार्न, सञ्चित गरी राख्न वा जम्माखोरी गर्नु हुँदैन। यसरी जम्माखोरी गर्ने मान्छेलाई कानुनले 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। वस्तु यसको अर्थ के हो भने नाफाखोर शैलीमा, नाफा खाने शैलीमा कुनै पनि वस्तु बिक्रीको लागि राख्नुपर्ने नगरिकन कतै लुकाएर पछि नाफा खाउँ भनी कसैले वस्तु जम्मा गरी, जम्माखोरी गरी थुपारी राखेको थाहा पाएमा, जानेमा, बुझेमा त्यस्ता व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यसकारणले कसैले पनि वस्तु बेच्नुपर्ने वस्तु, सर्वसाधारणलाई उपयोग गर्नुपर्ने वस्तु नबेची जम्माखोर गरेमा त्यस्ता व्यक्तिहरूलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना हुन्छ। अनि झुक्यानमा पारी वस्तु बिक्री वितरण गर्नु नहुने वस्तु बिक्री वितरण गरेमा त्यस्ता व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यस्तै गरेर झुक्यानमा परे खाद्य वस्तु वितरण गर्ने व्यक्तिलाई कुनै खाद्य पदार्थ न्यून गुणस्तरको वस्तु खाद्य वस्तु छ भने त्यसलाई खाद्य वस्तु ठिक छ मिसावट गरी राम्रो वस्तुसँग मिसावट गरी झुक्यानमा पारी बेच्ने व्यक्तिलाई, झुक्यानमा पार्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यस्तै गरेर पानीको कुरा छ, पानीको पनि त्यस्तै प्रकारले हुन्छ। सर्वसाधारणले पिउने पानीको मुहानलाई पिउन नहुने गरी दूषित गर्ने, पिउन बाहेक अन्य कुनै काममा प्रयोग गर्न नमिल्ने गरी बनाउनेलाई पिउने पानीको मुहान दूषित गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। दूषित पार्ने वा दूषित पार्न लगाउने व्यक्तिहरू जो छन् तिनीहरूलाई 6 महिनासम्म कैद र 5,000 रुपियाँ जरिमाना हुन्छ भने यो चाहिँ पानीको कुरा चाहिँ। अब वातावरणमा चाहिँ वातावरणको कुरा पनि छ। उत्पादन, प्रशोधन, निष्कासन, उत्सर्जन र ओसार पसार, यस्तो काम गर्दाखेरि वातावरणमा निष्कासन हुने पदार्थबाट जोखिम बढेमा रेडियोधर्मी विकिरण र जोखिम फोहोर उत्पादन भएर त्यसले हानि असर गरेको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। वातावरण प्रदूषण गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना र गर्न सहयोग गर्नेलाई 5 वर्षसम्म कसुर गरेर ठुलै कसुर गरेको रहेछ त्यो वातावरण सम्बन्धी ठुलै उत्पादन, प्रशोधन, प्रसारण, निष्कासन, उत्सर्जन र ओसार पसारसँग चाहिँ अलिक ठुलो गरे रहेछ भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना हुन्छ। अब अर्को छ बाटो, नदी, नालामा बाधा पुर्याउनेलाई सार्वजनिक बाटो, नदी, नाला स्थल खतरा पुर्याउनेलाई व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिमाना हुन्छ। अब हामीले यो बुझ्नु पर्यो, सार्वजनिक बाटो, नदी, नाला स्थल खतरा पुर्याउने काम, बाधा पुर्याउने काम गर्नेलाई 25,000 सम्म जरिमाना हुन्छ भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर विषालु विस्फोटक पदार्थ प्रयोग गरी दर्ता लापरवाही गर्न नहुने, त्यस्तो गरेमा विषालु विस्फोटक पदार्थहरू चाहिँ जथाभावी लापरवाही किसिमले उत्पादन गरेर विस्फोटक पदार्थ प्रयोग गरेमा त्यस्ता व्यक्तिहरूलाई कसुर गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना वा ज्यान खतरा पुर्याउने, क्षति पुर्याउने अवस्था देखिएछ भने त्यही अनुसार चाहिँ उसलाई हुन्छ। त्यसको गर्ने चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना। घर निर्माण गर्दा, भत्काउँदा, मर्मत गर्दा, घर निर्माण गर्दा, भत्काउँदा, मर्मत गर्दा लापरवाही गर्नु हुँदैन। लापरवाही गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। घर निर्माण गर्दा, भत्काउँदा, मर्मत गर्दा लापरवाही गर्नु हुँदैन गरेमा। अब त्यसबाट चोटपटक लागेमा त्यसको उपचार समेत गर्नुपर्छ। पशुपक्षी पाल्दा लापरवाही गर्नु हुँदैन। पशुपक्षी पाल्दा लापरवाही गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना हुन्छ। यस्ता हिंसक जन्तुहरू, पशुपक्षीहरू पाल्दा त्यस्ता हिंसक र पशुपक्षी अथवा कुकुरहरू अथवा त्यस्तो पालुवा वस्तुहरूबाट त्यसको असरबाट कसैलाई हानि नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति पनि तिर्नुपर्छ, उपचार पनि गरिदिनुपर्छ। पशुपक्षी छाडा छाड्नु नहुने, पशुपक्षी छाडा छाड्नु हुँदैन। पशुपक्षी छाडा छोड्दा 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन्छ। पशुपक्षी छाडा छोड्दा 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा दुवै हुन्छ अथवा कारबाही हुन्छ। जस्तै अभद्र व्यवहार गर्नु हुँदैन, कसैलाई अभद्र व्यवहार गर्नु हुँदैन। कसैलाई सार्वजनिक स्थलमा कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्नु हुँदैन। सार्वजनिक स्थलमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात हैरानी गर्नु हुँदैन। त्यस्तो गर्ने व्यक्तिलाई 1 वर्षसम्म र 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना हुन्छ। अब अर्को छ वेश्यागमनको प्रचार गर्न हुँदैन। वेश्यागमनको प्रचार गर्ने काम कसैले गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुन्छ। वेश्यागमनको प्रचार गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुन सक्छ। अब वेश्यावृत्ति, वेश्यागमनका लागि घर भाडामा दिने, घर बस्न दिने र जानी जानी त्यो काम गर्ने मानिसलाई 6 महिनासम्म कैद र 5,000 रुपियाँ जरिमाना हुन्छ। अब अर्को छ अश्लील पर्चा बाँड्ने, अश्लील प्रचार बनाउने, चरित्र रेकर्ड गर्ने, किताब, रेखाचित्र अथवा अश्लील विद्युतीय सञ्चार माध्यममा काम गर्ने, वस्तु खरिद गर्ने, भाडामा दिने, अश्लील काम गर्नको लागि भाडामा दिने, अश्लील वस्तु बिक्री वितरण गर्ने र त्यस्ता व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। अश्लील वस्तु उत्पादन गर्ने, रेखाचित्र बनाउने, पत्रिका बनाउने, सञ्चार माध्यमहरूमा त्यस्तो काम गर्ने, त्यस्तो जानी जानी त्यस्तो काम गर्न लगाउने गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना वा दुवै हुन्छ। यस्ता अनुसन्धान साहित्य, अब जुन चाहिँ कुरा लेखिएको भए तापनि अनुसन्धान साहित्यसँगको कृतिमा चाहिँ यो अवस्था लागू हुँदैन। सार्वजनिक स्थानमा यौनाङ्ग देखाउनेलाई, सार्वजनिक स्थानमा यौन अङ्ग देखाउनेलाई चाहिँ 6 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना हुन्छ। सार्वजनिक स्थलमा यौनाङ्ग देखाउनेलाई 6 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना हुन्छ। सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्नेलाई, सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्नेलाई कसैले सार्वजनिक स्थानमा अरू मानिसले देख्ने गरी कुनै यस्तो कसैसँग यौन क्रियाकलाप गरेको देखेमा, अप्राकृतिक मैथुन गर्दै गरेको देखेमा, थाहा पाएमा अथवा कानुन त्यस्तो कार्य गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना हुन्छ। अब सार्वजनिक उपद्रव गर्न नहुने, सार्वजनिक उपद्रव गर्नु हुँदैन। सार्वजनिक उपद्रव गर्नेलाई कानुनमा अन्य कुराको कुरा छ भने कानुनमै हुन्छ। त्यसबाहेक कसैले कुनै काम गरी कानुन बमोजिम गर्नुपर्ने कुनै काम नगरी छरछिमेक सर्वसाधारणलाई कुनै प्रकारको हानि नोक्सानी क्षति पुर्याउनु हुँदैन। यस्तो पुर्याउने व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिमाना हुन्छ।
जुवा खेल्न, सट्टेबाजी गर्न हुँदैन। जुवा खेल्ने, सट्टेबाजी गर्ने व्यक्तिलाई पहिलो पटक खेल्नेलाई 3 महिनासम्म कैद, दोस्रो पटक खेल्नेलाई एक वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना, त्यसपछि कसुरै पटक थप्दै 10,000 प्रत्येक महिना कैद थप्दै 10,000 रुपियाँ जरिमाना हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। भिक्षा माग्न लगाउनु हुँदैन। भिक्षा माग्न लगाउने व्यक्तिलाई कुनै पनि मानिसलाई सार्वजनिक स्थानमा भिक्षा माग्न, बालबालिकालाई गीत गाउन, नाच्न, खेल्न, कुनै काम गर्ने बाहना अन्य व्यक्तिलाई कुनै प्रकारको रकम ज्याला लिई भिक्षा माग्न दुरुत्साहन गर्नु हुँदैन। यस्तो गरेमा पहिलोपल्ट भिक्षा मागेमा 1 महिनासम्म कैद र 1,000 रुपियाँसम्म जरिमाना, दोस्रो पल्टदेखि प्रत्येक पटक महिना 2 महिना कैद र 2,000 रुपियाँ जरिमाना, पहिलोपल्ट भिक्षा माग्न लागेको भए 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै, दोस्रो पटकदेखि प्रत्येक पटक 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। भिक्षा माग्नु हुँदैन। तर मठ मन्दिरको कुनै सडक गल्ली यसमा कार्यालय वरिपरि कल्चर परम्परा अनुसार भिक्षा मागेको छ भने त्यसलाई गर्नु हुँदैन। अब अर्को कुरा छ, यसरी न्यायमा कसुर पीडितको नाममा सहयोग लिनु नहुने। कसुर पीडित हुन् भनेको कसैले कुनै व्यक्ति कसुर पीडित भएको कारण देखाई निजको तस्बिर राखी नराखी सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत आह्वान गरी वा नगरी निजलाई औषधि उपचार गर्ने अन्य कुनै किसिमको राहत सुविधा लिने वा अन्य कुनै प्रयोजनका लागि कसुर पीडित वा निजको परिवारको सदस्यको तर्फबाट कसैलाई चन्दा, सुविधा, सहयोग, अनुदानको नाममा कुनै किसिमको नगद जिन्सी माग्नु, लिनु, दिनु प्राप्त गर्नु हुँदैन। यस्तो काम गर्नेलाई 3 महिनासम्म कैद र 50,000सम्म जरिमाना हुनेछ। नगदी जिन्सी भए जफत हुन्छ भनेर लेखेको छ। तर जुनसुकै अवस्थामा कसुर पीडित वा निजका परिवारका सदस्यले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा कुनै सहयोग र कुनै सुविधा प्राप्त गरेकोमा वा कुनै सामाजिक संस्था र कुनै व्यक्तिले आफूसित दिएको सहयोग प्राप्त गरेकोमा त्यो दफा लागू हुँदैन भनेर थाहा पाउने अवस्था रहन्छ। त्यसकारणले मैले तपाईँहरूसँग सेयर गरेँ यो के गर्दाखेरि के हुन्छ, त्यो के गर्दा के हुन्छ, अथवा सार्वजनिक अथवा स्थलमा सार्वजनिक उपद्रव गर्ने, जुवा खेल्ने, सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्ने, यौन देखाउने, क्रिया वेश्यावृत्ति गर्ने, अश्लील किताब बनाउने, वेश्यागमन गर्ने, अभद्र व्यवहार गर्ने, पशुपक्षी छाडा छोड्ने, पशुपक्षी राख्दा लापरवाही गर्ने, घर निर्माण गर्दा भत्काउने लापरवाही गर्ने, विषालु विस्फोटक पदार्थ प्रयोग गरी लापरवाही गर्ने, सार्वजनिक बाटो, नदी, नाला स्थलमा खतरा आधा बाधा आधा पुर्याउने, यस्ता काम यो चाहिँ समाज विरुद्धको अपराधसँग जोडिन्छ। यसलाई कानुनले कानुनी परिभाषाभित्र कसुर सजाय निर्धारण गरेको छ। तपाईँलाई आज मैले यो जानकारी गरेँ, तपाईँहरूले सुन्नु र बुझ्नुभयो भन्ने महसुस गरेको छु। धन्यवाद। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सुखी रहनुहोस् भन्दै आजको मैले भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते।